जातस्य हि ध्रुवोर्मृत्युर् ध्रुवं जन्म मृतस्य च। संसारको सबैभन्दा सत्य कुरा भनेकै मृत्यु। जन्म भएका हरेक प्राणीको मृत्यु हुन्छ, मरण हुन्छ, निष्प्राण बन्दछन्। यो सबैभन्दा अविश्वसनीय सत्य कुरा हो, अकल्पनीय सत्य नै यही हो। मृत्यु मानव जीवनको लागि सधैँ एउटा चुनौती स्वरूप एउटा प्रश्न बनेर खडा भएको छ। यसको उत्तर खोज्न मानव सभ्यताले पृथ्वीमा आँखा खोलेर हिँड्न थालेदेखि नै प्रयत्न गर्दै आएको भए पनि यसलाई वास्तविक रूपमा जान्न आजसम्म कसैले सकेको छैन। हिँड्दै गर्दा, खाँदै गर्दा, पिउँदै गरेको मानिस अनि अचानक निष्प्राण हुन्छ। उसका सोच विचार एकैछिनमा समाप्त भएर जान्छन्। उसका आफन्तहरू, उसले आर्जन गरेको धन दौलत जहाँको त्यहीँ रहन्छ। अन्तमा यही प्रश्न हुन्छ, मरेपछि आत्माको गति कस्तो हुन्छ? यो प्रश्न उपनिषद कालमा कठोपनिषदमा नचिकेताले यमसँग, जो यमराज र नचिकेताको संवादमा पनि यही प्रश्न रहेको थियो। यसै गरेर बृहदारण्यक उपनिषद, यसमा जनकको सभामा उपस्थित हुनुभएका सम्पूर्ण ऋषिमुनिहरू र ऋषिमुनिहरूले जुन चाहिँ प्रश्न गर्नुभयो याज्ञवल्क्य मुनिसँग, याज्ञवल्क्य मुनिले जुन उत्तर दिनुभयो र यतिखेर उहाँको उत्तरमा पनि यस मृत्यु सम्बन्धी जो प्रश्नको सही उत्तर पाइएको भनेर शास्त्रमा चर्चा छैन। र वैदिक संहिताहरूमा मृत्यु सूक्त, काल सूक्त, प्राण सूक्त, ब्रह्मचर्य सूक्त, दीर्घायुष्य सूक्त आदि विभिन्न प्रकारका जो सूक्तले कालको महिमा व्याख्या गरेको छ, कालको चित्रणलाई व्याख्या गरेको छ। र त्यहाँ पनि यस विषयमा प्रश्न नै उठाइएको छ, त्यहाँ उत्तर समाहित छैन, प्रश्नै उठेको छ। र मानवको लागि विहित कर्तव्यहरू, जीवन दृष्टिहरूको सङ्केतका कुराहरू, यी सबै कुराहरू शास्त्रमा पाइए तापनि मानवको जो जिज्ञासा, मृत्यु सम्बन्धीको जिज्ञासा भने आजसम्म शान्त भएकै छैन। त त्यस कारणले गर्दाखेरि अब विभिन्न हाम्रा धर्मग्रन्थहरू, शास्त्रहरू छन्। मानव मरेपछि आत्माको गतिको विषयमा वेद, विभिन्न उपनिषद, ब्राह्मण ग्रन्थहरू, 18 महापुराणहरू, विभिन्न उपमहापुराणहरू आदिमा जो चाहिँ सद्ग्रन्थ आदिमा पनि जसको चर्चा भएको छ। विशेष गरेर 18 महापुराणमध्ये गरुड पुराण, गरुड पुराणको जो प्रेत कल्प आदिमा पनि मृत्यु सम्बन्धीका कुराहरू छन्। तर सबैको ध्येय भनेको के हो त भनेर भन्दा अन्तमा गएर आत्माको चिन्तन, आत्माको चर्चा गर्नु नै, यी सबैको आत्माको गति जान्नु नै उद्देश्य रहेको देखिन्छ। तर पनि मृत्यु शब्द भने अहिलेसम्म पनि अनुत्तरित नै छ। यसको उत्तर उत्तरणको रूपमा कसैले पनि प्राप्त गर्न सकेको छैन। र संसारमा जन्म भएकाको मृत्यु निश्चित छ, मृत्यु भएकाको जन्म निश्चित छ। शास्त्रले यिनै कुराहरूलाई बार बार चर्चा गरेको छ, किन भन्दा यो मर्त्यलोक हो, मर्त्यलोकमा आएका हरेक व्यक्तिले एक दिन मर्नुपर्छ। यद्यपि यिनै धर्मग्रन्थ शास्त्रहरूमा मृत्यु भएकाको जन्म पनि सुनिश्चित छ भनेर बताएको छ, तर पनि अब त्यो सुनिश्चिततालाई आफैले भोग्न र आफैले देख्न भने पाइँदैन, सकिँदैन। यो चाहिँ एउटा अकल्पनीय सत्य कुरा हो। यमराजको साथमा नचिकेताले जुन चाहिँ प्रश्न उत्तरको कार्यक्रम भयो, प्रश्न उत्तरका जी ज्ञानका कथाहरू भए, बडा यो अद्वितीय छ, ज्ञान गङ्गा छ त्यहाँ। त्यहाँ आत्मा अनात्माको चिन्तन भएको छ, मृत्यु जन्मको चिन्तन भएको छ त्यहाँ, र आत्माको गति अथवा यो जीवात्माको गतिको बारेमा चर्चा भएको छ। फेरि पनि मृत्यु सम्बन्धी प्रश्न भने चाहिँ अनुत्तरित नै रहेको छ। यो बडा सुन्दर ज्ञान तपाईँहरू समक्ष मैले पनि राखेँ। जय श्री राधे, जय श्री कृष्ण।